नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ च्यानलमा। आज यहाँहरू सामु यो एनआइसी एसिया ब्याङ्कको फ्लोरसिट एनालिसिस यो 2024 8 महिना 8 तारिकको अगस्त 8 को फ्लोरसिट एनालिसिस र यसको क्वार्टर रिपोर्ट 4 क्वार्टर 4 को रिपोर्ट एनालिसिसका साथ यसलाई टेक्निकली पनि केही कस्तो अवस्थामा रहेको छ त त्यो बारे पनि चर्चा गर्नेछु। कृपया यस भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र विषयवस्तुमा जानुभन्दा अगाडि यहाँहरू समक्ष यो सेयर बजारलाई उत्साह दिने एउटा न्युज आएको छ यो बिचसालामा। मलाई लाग्छ यसले पक्का पनि यो एउटा इफेक्टिभ हुनेछ, यो न्युजले पक्का पनि केही न केही गर्नेछ भोलिको बजारलाई। त्यस कारणले गर्दा यो न्युज पनि यहाँहरू समक्ष लिएर आएको छु। यो प्रधानमन्त्री, यसको हेडलाइन यस प्रकार रहेको छ, सेयर बजार विरोधीलाई लखेट्ने ओलीको निर्देशन भने अल टाइम हाई बनाएपछि तपाईहरूसँग बसेर केक काट्छु भन्ने उहाँले चाहिँ यो एउटा हेडलाइन्स बिचसालाबाट आएको। यो न्युज सत्य हो भने निश्चय पनि भोलिको दिनमा बजारले व्यापक रूपमा अगाडि बढ्नेछ, जस्तो सुकै रेसिस्टेन्टहरू भए तापनि ब्रेकआउट गरेर माथितिर जानेछ भन्ने कुरा यहाँहरू समक्ष जानकारी राख्न चाहे। त्यसै गरी यो पोर्टलबाट यो न्युजलाई यहाँहरू समक्ष लिएर आएको छु। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी निकटताका लगानीकर्ता, सांसद र निजी क्षेत्रका प्रतिनिधिहरूलाई बोलाएर सेयर बजारको उत्साह कम हुन नदिन निर्देश दिएका छन्। केही दिन अघि उनले बालुवाटारमा पार्टी निकटका लगानीकर्ताहरूलाई छलफल गर्न बोलाएका थिए। प्रधानमन्त्रीको निजी सचिवालय एक सदस्यका अनुसार छलफलमा एमाले निकट सेयर लगानीकर्ता, निजी क्षेत्रका प्रतिनिधि, सेयर बजारमा चासो तथा ज्ञान राख्ने केही सांसद र नेताहरूको सहभागिता थियो। छलफलमा प्रधानमन्त्री ओलीले लगानीकर्ताहरूले एमाले नेतृत्वको सरकारसँग निकै ठूलो आशा गरेका र आफूहरूकै नेतृत्वमा आर्थिक कायापलट हुने विश्वास व्यक्त गरेका भन्दै सेयर बजारबाट सुरु भएको उत्साहलाई मर्न नदिन हुने बताएका थिए। हाम्रो नेतृत्वमा सरकार बनेपछि सेयर बजारमा देखिएको उत्साहलाई कतिपयले पोल्न थालेको देखेको छु। लगानीकर्ताको बढ्दो मनोबलका कारण राम्रो गति समातेको सेयर बजारको उत्साहलाई निमोठ्ने गरी केही शक्तिहरू परिचालन भएका सूचनाहरू समेत आएका छन्। देश बन्न नदिने त्यस्ता शक्तिहरूको डटेर सामना गर्नुपर्ने बेला आएको छ। यसमा तपाईहरू सचेत बनेर बजारलाई लगानी विरोधी शक्तिहरूलाई परास्त गर्नुपर्नेछ। ओलीको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, पुँजी बजारमा देखिएको उत्साह घट्नुपर्ने, लगानीकर्ता निराश बन्नुपर्ने कुनै कारण छैन। तपाईहरू उत्साहलाई कायमै राख्न दिशामा अगाडि बढ्नुहोस्। बजारले पहिलाको उच्च बिन्दु भन्दा माथि पुगेपछि तपाईहरूसँग बसेर म केक काट्छु। छलफलमा प्रधानमन्त्री ओलीले काङ्ग्रेस प्रवक्ता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महत्त, सांसद अमरेश कुमार सिंह लगायतले बजार विरोधी अभिव्यक्ति दिएका उल्लेख गर्दै उनीहरू कोही कतैबाट परिचालित भएका दाबी समेत गरेका थिए। यस्ता एक दुई सांसदहरूले बोल्दैमा लगानीकर्ता निराश भइहाल्नु पर्दैन। बजारलाई सधैँ सकारात्मक आँखाले हेर्ने एमाले नेतृत्वको सरकार छ भने कुरा तपाई लगानीकर्ताहरूले भुल्नु भएन। ओलीले भनेका थिए, अमरेशले बोलेको कुराले त के अर्थ राख्छ र तर आफू अर्थमन्त्री हुँदा गर्न नसकेको कुरा एमालेका को सरकार र अर्थमन्त्री आएपछि भएको देखेर महत्तले डाहा मात्र गरेका हुन्। उनका पछिल्ला अभिव्यक्तिको विषयमा म शेरबहादुरजीसँग पनि कुरा गर्छु। एमाले काङ्ग्रेस गठबन्धनको सरकार बनेको अवस्थामा सरकारले नै अगाडि बढाउन खोजेका विषयहरूमा भाँजो हाल्ने काम काङ्ग्रेसका कुनै सांसद वा व्यक्ति विशेषले गर्नु असुहाउँदो हुने समेत ओलीले प्रश्न पारेका थिए। सो क्रममा ओलीले एमाले नेता तथा पार्टी निकटका निजी क्षेत्रका प्रतिनिधिहरूलाई देशभरको आफ्नो नेटवर्कमा शेयर बजारको विषयमा सकारात्मक सन्देश प्रवाह गर्न समेत निर्देशन दिएका थिए। तपाईहरूले पनि लगानी गर्नुभएको छ भने लगानी बढाउनुहोस्, आफू निकटतालाई समेत शेयर बजारमा लगानी थप्न भन्नुहोस्। जे हुन्छ जसरी हुन्छ बजारको उत्साह घट्न नदिनुहोस्। ओलीको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, सरकारले गर्नुपर्ने नीतिगत सहजीकरण गरिरहनेछ। उच्च मनोबलका साथ देशमै लगानी गर्ने, आर्थिक गतिविधि बढाउने र रोजगारी सिर्जना गर्नेतर्फ ध्यान दिनुहोला। प्रधानमन्त्री ओलीले शेयर बजारमा देखिएको उत्साहका कारण अन्य क्षेत्र समेत चल्न थालेका उल्लेख गर्दै यसलाई निरन्तर गर्न सकिए बिस्तारै रियल इस्टेट, आन्तरिक व्यापारमा समेत चमक आउने विश्लेषण सुनाएका थिए। आर्थिक गतिविधि बढेपछि हामीले अर्थतन्त्र चलायमान बनाई समृद्ध नेपाल, सुखी नेपालीको सपना पूरा हुने आधारस्तम्भ तयार हुनेछ। ओलीले भनेका छन्, शेयर बजारमा देखिएको उत्साह कायम रहेन भने बाँकी क्षेत्रलाई चलायमान बनाउन र सुस्त अर्थतन्त्रलाई गति दिन सकिन्न। त्यसकारण शेयर बजारलाई उच्च प्राथमिकतामा राखेर अभियान सञ्चालन गरौँ। उनले सो क्रममा शेयर बजारमा 63 लाख भन्दा बढी लगानीकर्ताको प्रत्यक्ष सहभागिता रहेको र उनीहरूसँगको जोडिएको व्यक्तिहरूको समेत हिसाब किताब गर्दा निकै ठूलो जनसङ्ख्या यसमा निर्भर रहेको उल्लेख गर्दै यो क्षेत्रको विश्वास जित्न सकिए यसलाई 2084 सालको निर्वाचनमा एमालेलाई नम्बर 1 पार्टी बनाउने सम्मको विश्लेषण सुनाएका थिए। ठूलो पार्टी पनि बन्न पनि शेयर बजार र लगानीकर्ता अन्य क्षेत्रहरूमा उत्साह भर्ने आवश्यक छ। उनले थपे, त्यसो हुन सक्यो भने आगामी निर्वाचनमा हामीलाई ठूलो पार्टी बन्न र बहुमत सिट जित्नबाट कसैले रोक्न सक्दैन। देश एमालेकै नेतृत्वमा समृद्ध बन्छ। यहाँको जनतालाई हामी नै सुखी नागरिक बनाउने हो। उनले सो क्रममा शेयर बजार बढेको बेला विकृति समेत बढ्ने भन्दै त्यस्ता विषयलाई नियन्त्रण गर्ने र पारदर्शी बजार निर्माणका लागि गर्न सकिने सुधारका काम अगाडि बढाउन सके रहेका अर्थमन्त्रीलाई सँगै रहेका अर्थमन्त्रीलाई समेत निर्देशन दिएका छन्। भनेपछि शेयर बजारमा टिक्का टिप्पणी नकारात्मक टिक्का टिप्पणी गर्ने सांसद होस् जोसुकै होस् उहाँहरूलाई चाहिँ कारवाही गर्नुपर्छ, लखेट्नुपर्छ विरोधीलाई। र शेयर बजारलाई अल टाइम हाई बनायो भने निश्चय पनि हामीले चाहिँ म लगानीकर्ताहरूसँग बसेर केक काट्नेछु भन्ने विषयका साथ यो विशालामा यो प्रकाशन आएको न्युज छ। यो न्युजलाई चाहिँ कति सत्यता थाहा छ थाहा भएन। यो सत्यता नै हो भने चाहिँ भोलिको दिन चाहिँ बजारमा चाहिँ एकदम सकारात्मक प्रभाव पर्नेछ, बजार धुमधामका साथ बढ्नेछ भन्ने कुरा यहाँहरूलाई जानकारी राख्दै आजको यो फ्लोर सिट एनालिसिस एनआइसी एसिया ब्याङ्कको यहाँहरू समक्ष राख्न चाहे। देख्न सक्नुहुन्छ यो एनआइसी एसिया ब्याङ्कको 2024 8 महिना 8 तारिकको यो फ्लोर सिट हो। यहाँहरू समक्ष राख्न चाहे मैले यो फ्लोर सिट। यसमा चाहिँ हामीले के देख्न सक्छौँ भनेपछि यो टप ब्रोकरमा चाहिँ हामीले टप बायर्स भनौँ न, टप ब्रोकर होल्डिङ, यो चाहिँ भनेको यो 65 नम्बर ब्रोकरले चाहिँ सर्वाधिक बाई गरेको छ भने 81 नम्बर 6 28 52 8 18 39 29 र 47 नम्बर ब्रोकरले टप बाई गरेका छन् भने त्यसै गरी सेल गर्ने ब्रोकरहरू मध्येमा 51 50 38 25 14 45 1 5 57 49 रहेका छन्। किन भनेपछि यो यहाँ यिनीहरूले किनेका छन् र यहाँ यिनीहरूले बेचेका छन् है। यहाँ भनेपछि यो ब्रोकर होल्डिङ हो र यो चाहिँ के हो त, यो चाहिँ सेलिङ हो। तर पनि हामी अब हेरौँ, अरू पनि एनालिसिस गरौँ, यहाँ चाहिँ कतिको रहेको छ त सेयर वास्तविक होल्डिङ कति रहेको छ त। 65 नम्बर ब्रोकरले 70,045 क्वान्टिटी बाई गरेको छ भने 4,124 क्वान्टिटीलाई यहाँबाट माइनस गर्दा सेल गर्दा उसले सेल गर्दा 65,921 क्वान्टिटी चाहिँ अझै पनि होल्ड गरेको अवस्था देख्छौँ। 21 नम्बर ब्रोकरले पनि 11,394 होल्ड गरेको देख्छौँ भने 10,827 6 नम्बर ब्रोकरले होल्ड गरेको छ भने 9,605 28 नम्बर ब्रोकरले होल्ड गरेको छ। त्यसै गरी 52 नम्बर ब्रोकरले 7,620 होल्ड गरेको छ भने 8 नम्बर ब्रोकरले 5223 होल्ड गरेको छ भने 18 नम्बर ब्रोकरले 3765 ब्रोकर होल्ड गरेका छन् भने 3664 39 नम्बर ब्रोकरले होल्ड गरेका छन्। 29 नम्बर ब्रोकरले 3440 होल्ड गरेका छन्। त्यसै गरी 47 नम्बर ब्रोकरले 2836 होल्ड गरेका छन् भने 42 नम्बर ब्रोकरले 2676 होल्ड गरेको छ। त्यसै गरी 2559 46 नम्बर ब्रोकरले होल्ड गरेको छ भने 2041 नम्बर ब्रोकरले गर्दा। अनि त्यसै गरी यहाँ कतिपय ब्रोकरहरूले सेल पनि गरेका छन्। यो देख्न सक्नुहुन्छ, यो 60 नम्बर ब्रोकरले 10 कित्ता सेल गरेको छ। त्यसै गरी 35, 120, 123 गरी लगायतका लगभग हाइएस्टमा चाहिँ सेलिङ चाहिँ कति आएको छ त 13,045 कित्ता पनि सेल भएको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ लाग्छ होल्डिङ नै धेरै छ जस्तो लाग्छ। फेरि पनि यसलाई हामी अझै अर्को यो आधिकारिक नेप्से भनौँ न नेपाल स्टक एक्सचेन्जको यो वेबसाइटबाट पनि यसलाई आधिकारिकली पनि हेरौँ एनआइसी एसिया ब्याङ्कको यसलाई। सबभन्दा पहिले अघि हामीले देखेको थियौँ 65 नम्बर बायरले चाहिँ धेरै गरेको थियो भन्ने कुरा हामी हेरेर हेरौँ कस्तो अवस्थामा रहेको छ, साँच्चै नै हो कि कस्तो हो। 65 नम्बर ब्रोकरले कतिको होल्ड गरेको छ त त्यो हामी हेरौँ। देख्न सक्छौँ हामीले 65 नम्बर ब्रोकरले 70,045 कुल सेयर उसले बाई गरेको थियो टोटलमा भनेपछि होइन। अनि टोटलमा हामीले चाहिँ टोटल एमाउन्ट हेर्नुपर्छ 34, यो एमाउन्टभन्दा पनि हामीले कित्ता हेरौँ 70,045 चाहिँ उसले कुल बाई गरेको थियो भने त्यसै गरी अर्को यो एनआइसी एसिया ब्याङ्कको यो सेलिङ पनि हेरौँ। सेलिङमा चाहिँ सायद 57 नम्बर ब्रोकर थियो क्या होइन, 57 नम्बर ब्रोकर हेरौँ कतिको उसले सेल गरेको थियो त, र बाइङ र सेलिङमा चाहिँ कसले धेरै गरेको छ भन्ने कुरा हामी हेर्न पनि सक्छौँ। 57 नम्बर ब्रोकरले जम्मा 7,505 कित्ता मात्रै बाई के अरे सेल गरेको छ। त्यस कारणले गर्दाखेरि पनि यो 70,000 कित्ता चाहिँ यसले अहिलेसम्म 65 नम्बरले होल्ड गरेको छ। त्यस कारणले हामी सतर्क हुनुपर्छ। जब यो 65 नम्बर ब्रोकरले चाहिँ सेल गर्यो भने चाहिँ यसले धेरै कित्ता होल्ड गरेको अवस्थामा हामीले देख्छौँ। त्यस कारणले गर्दा यसले त्यो कित्ता सेल गर्यो भने चाहिँ हामी सतर्क भएर यो एनआइसी एसिया ब्याङ्कलाई हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यो फ्लोर सिटबाट चाहिँ हामीले के बुझ्न सक्छौँ भनेपछि भोलिका दिनमा एनआइसी एसिया ब्याङ्कमा सेलिङ आए तापनि यो 65 नम्बर ब्रोकरबाट चाहिँ आयो भने चाहिँ हामी सतर्क हुनुपर्छ, नत्र भए ढुक्क भएर अझै पनि लगानी गर्न सक्छौँ भन्दै म अर्को यसको क्वार्टर रिपोर्ट पनि सरसरी हेर्न चाहे एनआइसी एसिया ब्याङ्कको। यसले हालै क्वार्टर रिपोर्ट प्रकाशित गरेको छ र यसको चुक्ता पुँजीमा हामीले देख्न सक्छौँ यो 29% वृद्धि देख्छौँ। त्यसै गरी रिजर्भमा पनि 19.80% वृद्धि देख्छौँ। रिटर्न अर्निङमा हामीले यो 153.41% चाहिँ के देख्छौँ त गिरावट देख्छौँ भने डिपोजिटमा पनि गिरावट देख्छौँ, लोनमा पनि हामीले गिरावट देख्छौँ, नेट इन्ट्रेस्ट इन्कममा गिरावट देख्छौँ, नेट फी कमिसनमा गिरावट देख्छौँ, अपरेटिङ प्रफिटमा गिरावट देख्छौँ, नेट प्रफिटमा हामीले नेट प्रफिट खुद नाफा यसमा पनि हामीले देख्न सक्छौँ यो 80-81को र 79-80को कम्पेयर गर्नुपर्दा 79-80को क्वार्टर फोरको रिपोर्टलाई हामीले कम्पेरिजन गर्नुपर्दा यसले 4 अर्ब 65 करोड र 1 अर्ब 38 करोडमा झरेको अवस्था देख्छौँ। यो भनेपछि यो खास कारण के हो त, बिचमा जो जुन हल्लाहरू जो जी फाल्तुका हल्लाहरू जुन आएका थिए ती हल्लाहरूले गर्दा यो दुर्गा प्रसाई लगायतका ग्याङले यो यस्तो हल्लाहरू एनआइसी एसिया ब्याङ्कको विरुद्धमा चाहिँ यो डुब्नेवाला छ हेनतेन उनतेन हल्ला गरेको कारणले गर्दाखेरि नि यसले यतिको यो प्रफिट सङ्कलन गर्न सकेको छैन। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामीले यो ब्याङ्कलाई चाहिँ 70.29%ले चाहिँ प्रफिटमा चाहिँ गिरावट देख्छौँ हामी यो खुद नाफामा। त्यसै गरी यसको इपिएस पनि झरेको देख्छौँ हामीले 27बाट यो 9मा झरेको छ। कारण चाहिँ मेन भनेको के हो त एनपिएल र भयो एउटा 227% देख्न सक्नुहुन्छ यहाँले 3.41मा आएको छ एनपिएल लगायत भनौँ न सबैले ऋण लिएर नतिर्न खोजेपछि के हुन्छ त ब्याङ्क त एनपिएल बढ्ने नै भयो। त्यस कारणले यो यसको एनपिएलले गर्दाखेरि पनि यसको खुद नाफा र प्रति सेयर आम्दानी लगायतका त्यो आन्दोलन र त्यस्ता नाना थरीका कुराहरू जुन मिडियामा आएका थिए ती कुराहरूले गर्दाखेरि पनि बजार चाहिँ यसरी चाहिँ यो एनआइसी एसिया ब्याङ्क चाहिँ लगभग यसको क्वार्टर रिपोर्ट यस्तो नराम्रो आएको अवस्था हामीले देख्छौँ। यसलाई चाहिँ नराम्रो भन्न पनि 9मा रहेको छ। 10 भनेपछि हामीले चाहिँ के मान्छौँ भने चाहिँ 5देखि माथिका इपिएस भएका कम्पनीहरू राम्रै छन् भन्ने कुरा चाहिँ म यहाँहरूलाई जानकारी दिन्छु। यसको नेटवर्कमा पनि गिरावट देख्छौँ हामीले, 202मा आएको छ, तर 202 भए तापनि राम्रै हो। रिटर्न अन इक्विटी त्यसै गरी यसको रिस्क वेटेड एसेट्समा पनि गिरावट देख्छौँ, टोटल एसेट्समा पनि गिरावट रहेको छ, कोस्ट अफ फन्डमा पनि रहेको छ, बेस रेटमा पनि हामीले चाहिँ के देख्छौँ गिरावट देख्छौँ। यो ब्याङ्कको लागि राम्रै हो। त्यसै गरी इन्ट्रेस्ट स्प्रेड रेटमा पनि हामीले गिरावट देख्छौँ। भनेपछि क्वार्टर रिपोर्ट यति खास राम्रो पर्फर्मेन्स यो ब्याङ्कले चाहिँ दिएको भन्ने कुरा हामीले बुझ्न सक्दैनौँ, तर पनि धेरै नाना थरीका हल्लाले गर्दाखेरि पनि यो ब्याङ्कलाई चाहिँ अप्ठ्यारोमा आएको भन्ने कुरा यहाँहरूलाई जानकारी राख्न चाहे।
यसै गरी यसलाई चाहिँ अब चार्टबाट एनालिसिस गर्न चाहन्छु। यो फन्डामेन्टली हामीले हेर्नुपर्दा स्ट्रङै रहेको छ यो कम्पनी अझैसम्म पनि, किनकि 5 देखि माथिका इपिएस रहेका कम्पनीहरू राम्रै हुन्छन् भन्ने कुरा हामीले स्कुल कलेजहरूमा पनि पढेका छौँ। त्यसै गरी अर्को कुरा यो यसलाई चार्टबाट हामीले एनालिसिस गर्नुपर्दा कस्तो अवस्थामा आएको छ त, कुन यसको सपोर्ट जोन के रहेको छ त, रेसिस्टेन्स जोन के रहेको छ त, अनि यसलाई हामी चाहिँ ट्रेन्ड लाइनबाट पनि एनालिसिस गरौँ। सबभन्दा पहिले हामीले हेर्नुपर्दा यो एउटा ट्रेन्ड लगाउँ, यहाँ बिचमा चाहिँ यसको कुन कुन ग्याप रहेको छ त। यो एनआइसी एसिया ब्याङ्कलाई, सरी यो नेप्सेको रहेछ, एनआइसी एसिया ब्याङ्कलाई हामी एनआइसिए ब्याङ्कलाई हामी हेरौँ। एनआइसी एसिया ब्याङ्कलाई चार्टबाट हामीले यसलाई एनालिसिस गर्नुपर्दा ठ्याक्कै छ्याङ्गै देखिन सक्नुहुन्छ यहाँहरूले। यहाँ देख्न सक्नुहुन्छ यहाँले 500, यो 500 कतिको हो रेसिस्टेन्ट, यो 525 को रेसिस्टेन्ट रहेको रहेछ। यो 525 को रेसिस्टेन्टभन्दा तल आएको अवस्था अहिलेको अवस्थामा हामीले देख्छौँ। अब यसले के गर्नेछ त, कहाँसम्म आउनेछ त यो भन्ने कुरा पनि यहाँहरूलाई मैले एउटा ट्रेन्ड तानेर देखाइदिन चाहन्छु। अबको दिनमा अब आयो भने पनि यो भोलिको दिनमा यो यहाँसम्म आउन सक्ला, लोयर बनाएर यहाँसम्म यो ट्रेन्ड मैले तानिदिन्छु यहाँसम्म। यहाँदेखि तल चाहिँ कुनै हालमा पनि नआउला, किनकि यहाँभन्दा तल आउँदैन। यहाँबाट तल आयो भने यो एउटा ट्रेन्ड रहेको छ, यहाँ एउटा रेसिस्टेन्ट रहेको छ 400 को, यहाँभन्दा तल आउँदैन। यहीँबाट के गर्नेछ त, फेरि पनि हामीले प्रेडिक्सन गर्नुपर्दा हुन्छ नि, कुनै स्टकलाई वा कसैलाई पनि यसको टेक्निकली एनालिसिस हामीले हेर्नुपर्दा त्यो चाहिँ के हुन्छ, 100% प्रेडिक्सन हाम्रो गलत पनि हुनसक्छ, सही पनि हुनसक्छ। कतिपयमा सही हुन जान्छ, कतिपयमा राइट हुन जान्छ। किनभने चाहिँ प्रेडिक्सन हो, किनभने यो भोलि यहीँबाट बाउन्स ब्याक दिएर यसलाई ब्रेकआउट गरेर माथितिर पनि जान सक्छ, किनकि न्युजहरू पनि एकदम सकारात्मक आएको अवस्था छ। त्यस कारणले गर्दा भोलि यो बुम बुम हुन पनि सक्छ, यो रेसिस्टेन्टलाई ब्रेकआउट गरेर यो रेसिस्टेन्टलाई पनि छुन सक्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तर पनि अबको दिनमा चाहिँ यो यसले चाहिँ करेक्सन फेस गर्दै गरेको अवस्था छ। करेक्सनमा चाहिँ यहाँसम्म यसको करेक्सन आउने फेस हो, यहाँभन्दा तल यो कुनै हालमा पनि नजाला, किनभने यहाँभन्दा तल आउँदै आउँदैन यो स्टक, आउन पनि सक्छ भन्न सकिन्न। यो मार्केट हो, मार्केटको कुराहरू अब बायर्सको ठाउँमा सेलर्स हाबी हुने बित्तिकै यो यसरी झर्न पनि सक्छ। तर भोलिको दिनमा चाहिँ मलाई लाग्दैन यो यसरी आउला जस्तो, किनकि एकदम सकारात्मक प्रभावहरू मार्केटमा न्युजहरू आएको कारणले गर्दाखेरि प्रधानमन्त्री ओलीले पनि लगभग नेप्से हाई हुने भनेपछि नेप्से अल टाइम हाई हुने बित्तिकै यो पनि अल टाइम हाई हुन जान्छ। यी कम्पनीहरू पनि लगभग नेप्से लगाएर साथसाथमा हिँडिरहेका कम्पनी हुन् यिनी भन्दै म अर्को यो यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर यसरी सब्सक्राइब गरिदिनु होला र नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसपछि नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ यसरी जानकारीमूलक जस्तै news and others, NEPSE daily update, quarter report लगायतका अरू नयाँ नयाँ थरीका भिडियोहरू हेर्न पाउनुहुनेछ। कृपया सपोर्ट गरिदिनु होला, प्रोत्साहन बढाइदिनु होला, कमेन्ट गरेर लाइक सेयर कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला भन्दै म यहाँहरूलाई पुनः एकपटक अन्तिममा आग्रह गर्न चाहे कि यस्ता खालका अझै पनि आगामी दिनहरूमा के कस्ता खालका स्टक एनालिसिस हेर्न रुचाउनुहुन्छ कमेन्ट गरेर लाइक सेयर र कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। यहाँहरूको प्रतिक्रियाको प्रत्युत्तर दिने जमर्को गर्नेछु भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।